So hello guys, what's up? Welcome to my brand new vlog. So I guess everyone is so good है, everyone ठिकठाक हुनुहुन्छ है। म पनि ठिक छु। सबैजना नमस्ते र मेरो भ्लगमा फेरिबाट स्वागत छ। Let's go. आज चाहिँ हामी हाम्रो स्विमिङ क्लास जोइन गर्दैछौँ है। Okay, let's go guys. Swimming class join गर्ने भने मेरो लागि दुनियाँको भन्न भन्दैन ठुलै कुरा हो मेरो लागि, किनभने मेरो एम के छ थाहा छ, गोल के छ थाहा छ स्विमिङमा? तिनवटा कि त पाँचवटा मेडल चाहिँ लिएर आउनु पऱ्यो। तिनवटा जति चाहिँ मिनिमम म्याक्सिमममा चाहियो मलाई, तिनवटा medal. So my goal is that. So म आज राम्रोसँग सिक्न जान्छु। Let's go. हाम्रो झोला हेर याहु, ज्याकेटै लगाउनु पर्छ, ज्याकेट लगाएर चाहिँ। Let's go. So guys, अब चाहिँ हामी जान्छौँ बाहिर, हाम्रो स्कुटर वेट गर्दैछ होला होइन? अब हामी चाहिँ ह्याप्पी भन्दिनँ के जाडो हुन्छ भनेर। सो अब हामी त्यहीँ गएर भेट्छौँ है। Let's go. So guys, हामी आइपुगिसकेको छौँ। सनबाथ नै पाउँदो रहेछ यहाँ। ओइ गाइस, ठ्याक्क बल पाएँ म स्विमिङको। अब प्लिज सानो एकछिन बल खेल्छु। छ
ल अतीत चाहिँ अब
टाउकै दुख्यो।
सावरको पानी नै
मेरो खेलाडी साथी त कहाँ हो कहाँ हो, लुगा फेर्न कहाँ हो।
चाहिँ यहाँ सरले सिकाउँदै हुनुहुन्छ अतीतलाई।
गो,
ल गो।
केही पनि हुँदैन, केही पनि हुँदैन। Go. Raise your hand. Raise your hand. Raise your hand.
आइसकेको थियो।
Back. माथिसम्म उठाएर अनि मात्र अगाडि हो। अनि यहाँ सुन्नु सुन्नु, ब्रिदिङ गर्ने बेलामा साइडमा हेर न, तिम्रो यता ब्रिदिङ हेरेर कस्तो भइरहेछ? ब्रिदिङ यति मात्र, साइडमा मात्र, साइडमा मात्र हेर्ने, साइड डाउन, साइड डाउन हुनु पऱ्यो ब्रिदिङ जहिले पनि, अगाडि हेर्ने होइन।
ल गो अतीत।
कन्टिन्यू। किन स्टप भएको तिमी? एक ल्याप पुरा खेल्ने है, don't stop.
ल
ए डाउन। अर्को कुन स्ट्रोक आउँछ खेल्न
ब्रेस्ट स्ट्रोक।
बाबु? अर्को कुन स्ट्रोक आउँछ खेल्न? अर्को कुन स्ट्रोक आउँछ?
ल जानुहोस् त। अस्ति खेलेर मात्रै गएको थियो अतीतले, आज चाहिँ सरको उसमा आउनुहुन्छ।
किन आत्तिको?
किन आत्तिनु भयो अतीत? आज धेरै आत्तियो कि?
ट्रेडिङ गर्न सक्छ कि सक्दैन हेर्नु। तिमी त्यहाँ बिचमा बस्न सक्छौ?
ल
त्यहाँ बिचमा मैले बस्न सक्छौ?
सक्छ सक्छ त्यो त।
हो, ल जाऊ त त्यहाँ बिचमा जाऊ। ल आऊ त, हात छोड्दै।
त्यही
उसको कुनै पनि मिलेको छैन ल। एक महिना तपाईँ उ नै नगर्नु,
सबै बिर्स्यो के है पोहोर त्यस्तो मजाले।
एक महिनामा रिजल्ट आउँछ, तर हजुरले के सोच्नु, कम्पिटिसनको लागि तयार भएको छैन भनेर सोच्नु।
हस् हस् एक महिना
उसको ब्रिदिङ मिलेको छैन, ह्यान्ड मिलेको छैन, किक मिलेको छैन, केही पनि मिलेको छैन। उनीहरूको म उसको मिलाउँछु अनि
हस्। अस्ति नै सुरुको चोटि हो यसरी नै गरे बेलामा रोएर अतीत आमा नि त
हुन्छ त्यस्तो, किनभने पानीदेखि डर छुट्टै डर हुन्छ कि आरामले।
रिल्याक्स रिल्याक्स।
अब
ब्याक आउँछ भने होइन, ब्याक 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 ब्याक
अझै जाडो छ नजाउँ भन्दा नि आज चाहिँ आउने भनेर आएको मान्छे हो कि ऊ। ल त्यही पनि
आज चाहिँ उसको हेर्नु मात्र भन्नु। बाबु तल हेर्नु न, यस्तो अगाडि त्यहाँनिर आरामले बस, रिल्याक्समा बस, त्यो सरसँग कुद्ने होइन, त्यहाँनिर यता यता छुन्ने।
ल
बाबु
उसलाई फर्स्टदेखि सिकाऊ अलिअलि, फ्री स्टाइलदेखि नै सिकाऊ।
थोरै थोरै मात्रै सिकाउनु पर्छ। अँ स्टार्टबाटै सिकाउनु पर्छ।
होइन, मैले हेरेको मात्र हो,
ल रेस्ट गर एकैछिन।
ल
क्लास स्टार्ट भयो, मैले उसलाई आज स्टार्टिङ हेरेर मात्र हो। ल बाबु अर्को कुन आउँछ? बेस्टोक, ए बेस्टोक भयो, ब्याक आउँछ।
यतापट्टि जानुहोस् ल, उसलाई त खालि ल
हातलाई कम्मरसम्म
धेरै डुब्यो क्या त्यस्तो बिना। यो अतीतले गरे हेर्दा त मैले चाहिँ बिर्सिआएन होला सबै, म चाहिँ सक्छु होला जस्तो लागिरहेको कि उसले त झनै सबै बिर्सिसक्यो।
हिपलाई माथि उठाउ, हिपलाई माथि उठाउ अनि लेग पुरा खुट्टा पानी बाहिर निकाल। हिपलाई उठाउ, अझै उठाउ, उठाउ, उठाउ। हो, टाउको अझै माथि हेर, खुट्टा पानी बाहिर, खुट्टा पानी बाहिर,
हिपलाई माथि ल्याऊ, किक गर बोर्डलाई।
खुट्टा पानी बाहिर। अझै रेज गर, लेग अझै रेज गर, अझै बाहिर निकाल, बाहिर, खुट्टा पानी बाहिर। स्टप। यस्तो नगर न, यस्तो यस्तो गरेर हुन्छ। सिधा बडीलाई स्ट्रेट बनाऊ।
हेर्दैछ कतै लामै त छैन भनेर होला क्या।
धेरै माथि भयो, धेरै माथि भयो, टाउको धेरै माथि भयो। Hand straight, hand straight, leg hand straight, body straight. बडीलाई स्ट्रेट गर, बडीलाई स्ट्रेट बनाऊ।
बडीलाई स्ट्रेट, ह्यान्ड पनि स्ट्रेट हुनु पऱ्यो क्या। अनि सुन्ने बित्तिकै छोड्न भएन। हजुरले के गर्दै सुने हे
बोर्ड ल्याऊ,
ल
तिम्रो बडीको पोजिसन स्ट्रेट, स्ट्रेट। अनि हेडको पोजिसन यस्तो, सिधा माथि हेर्ने,
आकाशमा हेर्ने है।
बाहिर। तिम्रो यो स्ट्रेट भयो, स्ट्रेट भयो।
अब हामी डाइभिङ खेल्नु है, डाइभिङ कहिले पनि वार्मअप नगर्ने, किनभने सानो यहाँबाट डाइभिङ गऱ्यो भने हेर तिम्रो डाइभ राम्रो भयो भने तिम्रो टाउको सिधै टर्न हुन्छ।
पानी जान्छ कि जाँदैन यसरी? जाँदैन।
ओके,
यति मात्र गऱ्यो भने तिम्रो सिधा बडी स्ट्रेट हुन्छ।
अब हेर फर्स्ट स्टेप डाइभिङ
यस्तो गरेर बडी स्ट्रेट हुन्छ।
तिमी पनि गर है।
यसरी यो पोजिसनमा अनि ह्यान्ड स्ट्रेट यसरी किक गर्नु पऱ्यो है।
फर्स्ट स्टेप गर ल, हेर त
अलिकति हेडलाई अप गरेर है। मैले चिन अप भन्यो भने यति गर्ने, अझै चिन अप भन्यो भने यति गर्ने, चिन डाउन भन्यो भने यति बनाउने है।
अहिले छिटो यहीँ गर, बस यसरी हामी रेस खेल्न जस्तो बस, रेस खेल्न जस्तो हेर त, रेस खेल्न जस्तो एउटा घुँडा यहाँ
जम्प गरेर बोर्ड समातेर जम्प गर, जम्प।
हो, एउटा घुँडा यहाँ, ग्रिप राइट खुट्टाले ग्रिप ल्याऊ हो
अझै अझै
बडी स्ट्रेट गर, chin down, chin down, body straight,
है।
हो गुड, अलिअलि मिलिरहेछ है, अझै मिल्नु पर्यो।
body straight.
Good, अझै अझै स्ट्रेट, थोरै थोरै। वा अति त अलिक मिलिरह है, पहिला फेरि के भयो हेरि नहाल्नु न, अब त आइपुग्नु लागिसकेको थियो।
कुन कुन है यहाँको हो त्यो।
ल फेरि ल जानुहोस् फेरि।
बोर्ड क्याच गर,
त्यो चाहिँ फर्स्ट डे भएर आज उसको उस मात्रै हेर्दै हुनुहुन्छ सरले, उसले धेरै बिर्सिसक्नु भएको रहेछ। अब सबै
डाउन, तल हेरिरहने, तल हेरिरहने,
फर्स्ट डेमा यस्तो छ, अब हेरौँ है त 2 महिनापछि अतीतको कस्तो हुँदो रहेछ, हामीले रिजल्ट कस्तो पाउने रहेछौँ उहाँ टिचरले सिकाएको होइन। ल अलिक फास्ट फास्ट। कस्तो फिल भइरहेछ सानी? थाक्यो? अब खान पर्छ भोलिबाट, अलिक धेरै खान पर्छ अनि नथाक्नलाई है। फेरि जाने त्यसरी नै। ल हेर्नु त सबैले गरिरहेछ हजुर जस्तै, कसै कोही माथि गएको त पानीबाट बाहिर गएको त कोही, सबैले गरिरहेको नि त। अब फेरि जानुहोस्।
बोर्डलाई प्रेस नगर, बोर्डलाई प्रेस नगर, खुट्टा पानी बाहिर निकाल। Head down, head down.
ल यस्तो गर।
अतीतले
गर गर, हो त्यसरी गर। हो
गिभअप गरेन भने त सकिहाल्दो रहेछ त। सक्यो त अतीत, सकेन?
ल माथि आऊ।
ल डाइभिङ गर्ने डाइभिङ गर्ने भन्छ, खालि उफ्रिने डाइभिङ गर्ने, उफ्रिने डाइभिङ गर्ने। सरले सिकाउनु भयो भने अतीतले एक महिनामा धेरै राम्रोसँग सिक्छ है, मैले देखिसकेँ अतीतको। ल
सो डाइभिङ पोजिसन कस्तो हुन्छ?
तल हेर्ने है, तल।
जहिले पनि स्ट्रिमलाइन पोजिसन, जहिले पनि स्ट्रिमलाइन, तिमी जहिले पनि पानीमुनि यसरी जाने है। हेड जहिले पनि डाउन हुन्छ। तिम्रो हेड डाइभ गर्ने बेलामा कस्तो भइरहेको छ? यस्तो भइरहेको छ, हात यस्तो, हेड यस्तो। तर हाम्रो डाइभिङ गर्ने बेलामा अहिले चाहिँ हामी यसरी सिक्छौँ। त्यसमा डाइभिङ म धेरै सिकाउँदिनँ, क्लास मात्रै हुन्छ बढी है। ओके, हामी स्ट्रेट खोइ स्ट्रिमलाइन भनेको कस्तो हुन्छ? जहिले पनि यो दुईवटा फिङ्गर यस्तो, यो थम यस्तो हुन्छ ल। हामी स्ट्रेट, खोइ स्ट्रेट, स्ट्रेट गर न। फिङ्गरले जहिले पनि रक गर्नुपर्छ।
चारचोटि गर्ने है कोसिस चाहिँ भने त एक दुईचोटि छोडिदिइरहेको छ। पानी छिर्यो?
राम्रोसँग मान्छे।
राम्रोसँग पानी छिर्यो? ल
अनि एभ्री डे गर्नुपर्छ है, अनि बल्ल राम्रो।
यहाँसम्म आऊ अनि निस्क।
अँ धेरै चिसो नि फेरि रुवा लगाइरह अलिअलि।
ल गर, कसरी गर, तर पानी माथि आइसकेपछि मात्रै, भित्रै यसो यसो गऱ्यो भने गाह्रो हुन्छ।
ल कस्तो अनुभव भयो अतीत? पहिला गएर नुहाउनुहोस् है।
So guys, मैले खेलिसकेको छु। खेलिसकेको छु।
जाडो भयो, अब चाहिँ हामी यहाँ हट चक्लेट खान लागिरहेको छौँ।
चक्लेट सिरप अलिक धेरै हालिदिनु भन्नु न, चक्लेट सिरप अलिक धेरै हालिदिनु भन्नु न।
भन्नु त आफै त्यस्तो उनीहरूले ठिक्क हालिदिनु हुन्छ नि त, चाहिने जति मात्रै हाल्ने नि त, फेरि धेरै हाल्नु मिल्दैन नि।
हाल्नु।
किन चक्लेट सिरप।
अनि पछि किकमा स्पिड बढाउने हो क्या, अनि पावर आफै आउँछ कि।
ल यहाँनिर चाहिँ स्विमिङ गर्न आउने मान्छेहरूलाई एकदम राम्रो व्यवस्था छ होइन अतीत?
पिज्जा देख्नु
यहाँनिर चाहिँ स्विमिङ गर्न आउने मान्छेहरूले चाहिँ मजाले स्विमिङ गर्दै खाँदै गर्न सक्नुहुन्छ।
कहाँ हेर्नु, मैले पिज्जा देखेको।
अतीतले यहाँ मेनुमा पिज्जा देख्नुभयो अरे, किन देखेँ होला पिज्जा भन्दै हुनुहुन्छ है। ए यसको चाहिँ मलाई कलर मन पऱ्यो कि कस्तो।
अब मैले जाडो छोडिसकेको छ, ज्याकेट लगाउनु पर्छ। एकछिन भेट्छ।
यहाँ चाहिँ अझै पनि सिकिरहने मान्छेहरू हुन्छ।
अब अलि एक हप्ता अब 5-6 दिनपछि पिज्जा खान्छु।
ल जाउँ जाउँ, अब हामीले चाहिँ खाइसक्यौँ।
यो लगेर कहाँ राखिदिएछ?
यहीँ राखिदिँदा नि हुन्छ। लानुहोस्, ल हिँड्नुहोस्।
सो गाइस, आजदेखि चाहिँ म 5देखि 6सम्म गर्छु। अनि मेरो ट्रेनिङ आज चाहिँ भएन हाम्रो। आजको चाहिँ स्टार्टिङ जे सरले हेर्नुभयो, भोलिदेखि चाहिँ हाम्रो ट्रेनिङ स्टार्ट हुन्छ। Let's go है। म चाहिँ 5देखि 6मा आउँछु, 5 बजे आएर अनि 6 बजे जाने। ओके, let's go. को कोलाई चाहिँ डेली भ्लग हेर्न मन छ स्विमिङको? ल डेली भ्लग कमेन्टमा लेख्नु है गाइस, कमेन्टमा डेली भ्लग चाहिन्छ भने चाहिँ कमेन्टमा लेख्नु है गाइस। सो अब चाहिँ हामी जान्छौँ घर। Let's go guys. भित्र चाहिँ कोही गेस्टहरू आउँदैन। हेलो गाइस, मलाई थाहा थियो तपाईँहरू आउनुभएको भनेर, म बाहिरबाट देखेन।
चप्पल देखेर
होइन, तपाईँहरूको फेस देखाएँ मैले। पछाडि गेस्ट चाहिँ हाम्रो भुनु दिदी र नाम भन्दैन
आएन।
दिदी, ए सबिना दिदी।
सरी दिदी हुनुहुन्छ। Okay, let's go. हामी घर पनि आइसकेको छौँ। अब चाहिँ हामी होमवर्क गर्छौँ। Let's go guys, doing homework. Daily vlog चाहिन्छ भने चाहिँ कमेन्टमा भन्नु है, नबिर्सिनु। एभ्रिथिङ गरेर फेरि।